भारतको दिल्ली यू–१९ विरुद्धको एकदिवसीय अभ्यास सिरिज नेपाल यू–१९ टिमले क्लिन स्विप गरेको छ। शनिबार सम्पन्न तेस्रो खेलमा दिल्लीलाई 51 रनले हराउँदै नेपालले सिरिज क्लिन स्विप गरेको हो। श्रृङ्खलाको पहिलो र दोस्रो खेलमा नेपाल क्रमशः 5 विकेट र 102 रनले विजयी भएको थियो। नेपालले सिरिज अवधिभर दिल्ली विरुद्ध शानदार बलिङ गर्यो। सिरिजमा दिल्लीले कुनै पनि खेलमा 100 रन कटाउन सकेन। तेस्रो खेलमा नेपाल यू–१९ले दिएको 123 रनको लक्ष्य पछ्याएको दिल्ली 17 ओभरमा 71 रनमै अलआउट भयो। उसका लागि रौनक वाघेलाले 26 बलमा सर्वाधिक 17 रन जोडे। दिल्लीका बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। दिल्लीलाई 71 रनमै अलआउट गर्ने क्रममा नेपालका दयानन्द मण्डलले 4 ओभरमा 14 रन दिएर 4 विकेट लिए। यस्तै विपिन प्रसाद शर्माले 2 तथा नितेश पटेलले 1 विकेट हात पारे। नेपालले 3 विकेट भने रनआउटको रूपमा प्राप्त गर्यो। नेपालले अफगानिस्तान र यू–१९ विश्वकप छनौटको तयारी स्वरूप दिल्ली यू–१९सँग अभ्यास श्रृङ्खला खेलेको हो। नेपाल यू–१९ले अफगानिस्तानसँग यही चैत 21, 24 र 27 गते माथिल्लो मुलपानी क्रिकेट मैदानमा एक दिवसीय श्रृङ्खला खेल्नेछ। त्यसपछि आयोजक नेपालले घरेलु मैदानमै यू–१९ विश्वकप छनौट खेल्ने तालिका छ। प्रतियोगितामा नेपाल, अफगानिस्तान, युएई, हङकङ र ओमानले प्रतिस्पर्धा गर्नेछन्। विश्वकप छनौट 12देखि 28 अप्रेलसम्म आयोजना हुनेछ। छनौट प्रतियोगिताको च्याम्पियन टिम सन् 2026मा जिम्बाब्वे र नामिबियामा आयोजना हुने आइसिसी यू–१९ विश्वकपमा छनौट हुनेछ। नेपालको 19 वर्ष मुनिको टिमले गत वर्ष दक्षिण अफ्रिकामा भएको विश्वकप खेलेको थियो। त्यसअघि नेपालले 2000देखि 2008सम्म लगातार 5 पल्ट विश्वकप खेल्यो। नेपालले सन् 2012 र 2016को संस्करणमा पनि सहभागिता जनाउँदै हालसम्म 8 पटक यू–१९ विश्वकप खेलिसकेको छ। नेपाल अब घरेलु मैदानको फाइदा उठाउँदै नवौं पटक उमेर समूहको विश्वकपको टिकट काट्ने योजनामा छ। नेपाल के त्यसमा सफल होला त? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।